मेयर साहब स्वागत छ, मेयर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कि वालिङमा कोरोना कोभिड-19 पोजिटिभ देखिएका चाहिँ धेरै बिरामी आए भन्ने चर्चा आएको छ, के वालिङमा त्यस्तो एकदम धेरै आएको हो कि परीक्षणको दायरा धेरै भएर आएको, यसबारे प्रश्न दिनुहोस् न।
सर्वप्रथम त वालिङमा जुन हाम्रो क्वारेन्टाइनमा आएको छ, सङ्ख्यात्मक हिसाबले पनि वालिङमा 100 भन्दा धेरै हुनुहुन्छ र वालिङको बिरामी नभनौँ, वालिङमा जुन भारतबाट आउनु भएको छ उहाँहरू धेरै यो खास गरेर मुम्बई, दिल्ली र अहमदाबाद यो तिनवटा सहरमा बढी आउनु भएको छ। र यो पोजिटिभ धेरै आयो भन्ने कुरामा उहाँहरूको परीक्षण सबभन्दा पहिलो त परीक्षण विधि छ हामीसित अत्यन्त ट्रेन। यो स्वाब झिक्दा पनि धेरै मिलाएर झिक्न पर्छ र हामीले स्वाब परीक्षण गर्दा यो नाकको र घाँटीको दुईटा सँगसँगै झिक्छौँ, त्यसले गर्दा एकुरेसी आउँछ र मुखबाट जुन घाँटीबाट मात्रै झिक्दाखेरि त्यसको एकुरेसी धेरै घट्छ। त्यस हुनाले नाक र नाकबाट हाल्ने र घाँटीबाट मुखबाट हाल्ने दुइटै स्वाबबाट परीक्षण गर्दा यसको जुन करेक्सन छ त्यो 100% हुन्छ। त्यसैले यो चाहिँ बढी आएको छ पहिलो कुरो। दोस्रो कुरो हाम्रो परीक्षणको जुन दायरा छ, परीक्षण नै हामीले धेरै गरेका छौँ। त्यसो हुनाले जति धेरै परीक्षण गर्यो त्यति धेरै निस्किने हो र परीक्षणै गरेनौँ भने त एउटा पनि निस्किँदैन। त्यस हुनाले यो धेरै आयो भनेर भयावह होइन कि धेरै आएको राम्रो हो, किनकि यो लुक्नबाट हामीले यत्तिकै राम्रोसित परीक्षण नगरिकन 14 दिन कटाएर घर पठाउँदा नराम्रो हुन्थ्यो, उहाँहरूबाट सर्न सक्थ्यो। त्यस हुनाले उहाँहरूलाई यो प्राप्त गर्ने जुन यो कोरोना भाइरस जुन पोजिटिभ छ यो देखिएकोमा हामी डराउन भन्दा पनि हामी सुरक्षित भयौँ र उनीहरूको राम्रो उपचार हुन्छ। त्यस हुनाले यो एउटा राम्रो पक्ष हो र हामीलाई लाग्छ जोसँग कोरोना पोजिटिभ छ उहाँहरूको अनिवार्य रूपमा देखियोस् र हामीले परीक्षण गर्दाखेरि पनि हाम्रो परीक्षण विधि पनि एकुरेसी होस्, त्यो हिसाबबाट हामीले गरेका छौँ। त्यही कारणले गर्दाखेरि धेरै देखिएको।
अब उनीहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ आइसोलेसनमा राख्ने कामको लागि?
आइसोलेसन अहिले हाम्रो 60 बेड छ, अब त्यसमा हुन्छ, त्यसपछि वालिङमै पनि हुन्छ, हामी गल्याङमा पनि गर्छौँ र यसको दायरा बढाउँछौँ। त्यो कमी भयो भनेर हामी हुँदैन र यसलाई चाहिँ हामी एकदम अतिशयोक्तिमा लान पनि हुँदैन र अहिलेको हिसाबले हामी चाहिँ यसलाई व्यवस्थापन गर्न चाहिँ सक्षम छौँ।
जस्तो कि PCR को नतिजा आउन, जुन परीक्षणको नतिजा आउन ढिलो गर्यो भन्ने कुरा चाहिँ आइरहेको थियो गुनासो, कि त्यस्तो के कारणले गर्दा ढिलो भएको होला मेयर साहब?
यो चाहिँ वास्तवमा विडम्बना छ। हामीले चाहिँ PCR पठाएको 5 दिन, 6 दिन, कोही कोही 7 दिन कहिले यसरी आएको छ र त्यो आउँदाखेरि के हुन्छ त भन्दा यो 6-7 दिनको बिचमा उहाँहरू सन्चो भइसकेको हुन्छ अनि रिपोर्ट आएपछि पठाइदिनुपर्छ। यो चाहिँ गलत भएको छ र हाम्रो आज PCR दिएको छ भने भोलिपल्ट चाहिँ यो आउन जरुरी छ र अब यसको यो ल्याबको दायरा पनि बढाउनुपर्छ। यो सरकारको कर्तव्य हो। भएन यसरी ढिलो हुन थाल्यो भने हामी 11वटा पालिका मिलेर स्याङ्जामा नै PCR को चाहिँ परीक्षण प्रयोगशाला चाहिँ स्थापना गर्ने सल्लाह भएको छ। यदि यो चाहिँ अझ ढिलो हुँदै गयो भने हामी आफैले ल्याब स्थापना गर्छौँ र यसको चाहिँ परीक्षणलाई अझ हामी व्यापक गर्छौँ।
कतिपयले वालिङमा चाहिँ अलिकति बढी नै फैलिएको हो कि कोरोना पोजिटिभ बढी देखिँदाखेरि भन्ने चर्चा छ, त्यो जस्तो कि आइसोलेसन क्वारेन्टाइनमा बसेकाहरू हुन् भन्ने हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यसरी होइन। यो भारतबाट आउँदै उहाँहरू क्यारियर भएरै आउनु भएको छ र हामीले यहाँ चाहिँ एउटा कोठामा 4 जना 5 जनाको डिस्टेन्समा राखेका छौँ र उहाँहरूलाई हरदम काउन्सिलिङ गरिराखेका छौँ र अनि यो भौतिक दूरी चाहिँ कायम उहाँहरूले गरिराख्नु भएको छ। सेफ्टीका मेजर सम्पूर्ण अपनाउनु भएको छ। हात धुनेदेखि लिएर सरसफाइको सम्पूर्ण जीवन जुन जीवन पद्धति शैली छ त्यो परिवर्तन गर्नुभएको छ। त्यसैले यहीँ फैलिएको चाहिँ होइन, बरु उहाँहरू चाहिँ केही रूपमा चाहिँ वहीँ भारतबाटै क्यारियर भएर आउनुभएको र सुरक्षित हुनुहुन्छ र त्यो चाहिँ हामीले समाजमा फैलिन नदिनको लागि हामी पूर्ण रूपमा चाहिँ कटिबद्ध भएर लागेका छौँ।
भनेपछि यहाँ क्वारेन्टाइनमा सर्ने सम्भावना त्यस्तो छैन?
छैन, छैन, छैन।
अब अलिकति व्यवसायीहरूले पसल खोल्नुपर्छ भनेर अलिकति लागिरहेको अवस्था थियो, के भइरहेको छ त्यस्तो?
यो बिल्कुल राइट हो। अब हामी यो सधैँ बन्द गरेर बस्न सक्दैनौँ। हजुरलाई यो तथ्यकै आधारमा भन्दा कोरोनाबाट नेपालभरिमा 13 जना आजको मितिमा बित्नु भएको छ।
तर आफ्ना व्यवहारहरू चौपट भएर, डिप्रेसन भएर, घरभित्रै थुनिएर मर्नेको सङ्ख्या 1000 नाघिसकेको छ। त्यस हुनाले यो चाहिँ यो विषयमा वास्तवमा सरकारले अब मोडेल चेन्ज गर्नुपर्छ र मोडेल चेन्ज गरेन र यही लियो भने जनताले यसलाई तोड्छन्। त्यस हुनाले त्यो चाहिँ जनताले तोड्नु भनेको नराम्रो हो र बेलैमा चाहिँ सरकारले चाहिँ सोचोस् र सरकारले सोच्दैन भने नगरपालिकाले पनि यहाँको चाहिँ सबै सुरक्षित हुने गरेर अब बिस्तारै खोल्नतर्फ चाहिँ हामी लाग्छौँ।
अब नगरपालिका आफैले भिटिएम किट चाहिँ सबैभन्दा पहिला जिल्लामै पहिलोपटक किनेको भनेर चर्चा भएको थियो।
हो हजुर,
यहाँहरूले कसरी त्यो आफैहरू खरिद गरेर ल्याउनु भएको?
हामी चाहिँ यो चाहिँ जिल्लामा हामी 11वटै पालिकाले संयुक्त रूपमा खरिद गर्ने भनेर हामीले पैसा जम्मा गऱ्यौँ र हामीले जम्मा गरिसकेपछि त्यहाँको चाहिँ सिडिओ साहबको अध्यक्षतामा जुन बसेको एउटा समिति छ, त्यो खरिद समिति छ। त्यो खरिद समितिले, जिल्लाको खरिद समितिले खरिद गरेर हामीले जे जे अर्डर गरेका थियौँ त्यो अर्डर चाहिँ उहाँहरूले खरिद गरेर ल्याइदिनु भयो।
अन्त्यमा नगरवासीहरूको लागि केही सूचना जानकारी केही छ कि मेयर साहब?
होइन, हामी सतर्क रहौँ, भयावह नभौँ। यो चाहिँ एकदम डराउन पर्ने अवस्थाको होइन। यो रुगाभन्दा केही विशेष, रुगाभन्दा अलिकति माथिल्लो स्तरको। त्यस हुनाले यो एउटा भाइरस हो र यो चाहिँ हाम्रो शरीरभित्र लामो समय पनि बस्न सक्दैन। त्यस हुनाले हामी सतर्क हुने हो, सुरक्षित हुने हो, तर भयावह भएर तर्सिने चाहिँ होइन। र हाम्रा जति चाहिँ पोजिटिभ देखिएका छन् उहाँहरूलाई पनि हामीले माया गर्ने हो र उहाँहरूलाई पनि माया गरेर समाजमा स्थापित गर्ने हो र उहाँहरूको मानसिक रूपमा पनि उहाँहरूलाई सम्पूर्ण नगरवासीले हौसला दिन, माया गर्न र मानवीय व्यवहार गर्न चाहिँ म अनुरोध गर्छु।
अन्त्यमा अझै कति आउँदैछन् भारतबाट नागरिक, त्यो छुटेछ जस्तो लाग्यो।
हाम्रो अनुमानमा 1000 देखि 1200 अझै आउँदै हुनुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, स्वागत छ।